बोयफ्रेन्ड मरिरहेको छ, त्यसलाई गएर नाठोसँग पोखरा जानु परेको छ। शाहरुखको जुन दिन त्यस्तो घरमा भयो नि, त्यही दिनै त्यो घरमा आइराति। त्यतिखेर गुरुलाई फोन गर्छु, गुरुलाई फोन गर्छु, किनभने मलाई खुद अङ्कलले भनेको, पशुपतिनाथको कसम है,
उम्,
हजुर।
पशुपतिनाथको कसम, मलाई 15 मिनट मेरो अङ्कलसँग कुरा भएको छ होइन, पशुपतिनाथको कसम होइन। त्यो दिन त्यसले म मेरो गुरुलाई फोन गर्छु, अब के गर्ने त, त्यसलाई लाज शरम छैन। त्यो रोहिदीपसँग त्यो बुलेट बाइकमा घुर्र गरेर त्यो दिन जुन दिन शाहरुखले त्यस्तो गरे, त्यो दिन नै, त्यो दिन अङ्कलले नम्रतालाई फोन गर्छु भन्दाखेरि त्यो दिन फोन गरेको बुढानीलकण्ठमा थियो, फोन गरेको 5 मिनटमै त्यो त घरको तल छ, त्यो सिसी क्यामेरा त्यो फुटेज पनि छ ल।
उम्, उम्,
अनि त्यो मोरीलाई मरेको त्यो के त्यो जुन दिन भोलिपल्ट लग्यो नि शाहरुखलाई, भोलिपल्ट लग्दाखेरि त्यो रोहिदीपसँग पोखरामा जानु पर्ने आवश्यक किन ल, त्यो पनि खुलाइदिएँ मैले।
उम्, उम्,
त्यसको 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 बोयफ्रेन्ड मरिरहेको छ, त्यसलाई गएर नाठोसँग पोखरा जानु परेको छ ल, त्यो पनि खुलाइदिएँ मैले। बालै फरक छिस छिस।
राइट। मैले पनि सुनेको थिएँ, हाम्रो टिममा सबै कुरा भइरहेको थियो, रिफ्रेसमेन्ट चाहिएको रे,
के गर्न सक्छ हामी जनता के आवाज नउठाउनु? हामी जनता के आवाज नउठाउनु?
रिफ्रेसमेन्ट चाहिएको भनेर चाहिँ पोखरामा छ भनेको होला।
जे अङ्कलले भनेको छ त्यही भनेको मैले।
उम्,
आफ्नो बोयफ्रेन्ड मरिरहेको छ, अर्काको त्यो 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 रोहिदीपसँग पोखरा जानु किन होइन? जुन दिन त्यो के अरे जुन दिन अङ्कलहरू पार्टीबाट आयो त्यो दिन होइन, पार्टीबाट आउँदाखेरि फुल अन म्युजिक, घरमा फुल अन म्युजिक थियो। अनि शाहरुख अङ्कलले देख्यो शाहरुख झुन्डिरहेको हो, अङ्कलले जे भन्यो मैले त्यही भन्दैछु होइन, झुन्डिरहेको मैले देखेँ सुषमा होइन।
उम्, उम्,
पछिबाट तलको त्यो के अरे मान्छेले ढोका फोड्ने सोड्ने के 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 गर्यो होइन, मेरो उसको यस्तो देख्यो त्यहाँ।
उम्,
अब धेरै अब टेन्सन भयो अङ्कल आन्टीलाई, अब रुवाबासी त्यस्तो भयो त्यो दिन होइन। त्यो दिन त्यस्तो हुँदाखेरि अब नम्रतालाई फोन गर्नु पर्यो भनेर भन्दाखेरि अङ्कलले भनेको है, अब मलाई अङ्कलले नै भने है, त्यसलाई फोन गर्नुभन्दा अघि फोन गर्नु बुढानीलकण्ठ भएको मान्छे मिनट 6 मिनटमा कसरी आउँछ, अझै हुडी लगाएर त्यो रोहिदीपसँग किन आइथ्यो ल, किन आयो?
उम्। डाउन ज्याकेट, Down jacket.
अझै बुढानीलकण्ठको त्यो निम्स दाईको अपार्टमेन्ट, त्यो निम्स दाईसँग पनि चक्कर रहेछ यसको। निम्सको घरमा यिनीहरूको उसमा त्यो केटीको गाँजादेखि लिएर एलएसडीदेखि लिएर सब फेला परेको छ, त्यो केटीले खाँदो रहेछ, सबै उ गरेछ नि। त्यो केटी त यति डेन्जर रहेछ, यति डेन्जर रहेछ त कुरै छोडिदेऊ न।
पुलिसहरूसँग छ यो सबै कुरा। त्यो घरमा सबै चेक गर्नु गएको बेला शाहरुखको घर।
मलाई के शाहरुखको ड्याडीले नै भने हो, म जहिले अङ्कल औषधि खाइसक्यो हजुरले चिन्ता नगर्छ है, हामी छँदैछौँ त, भोलि गएर हामी बोलिहाल्छौँ त, हामी ऊ नगर्छ है भनेर भने मैले होइन।
उम्,
जहिले पनि अङ्कलसँग मेरो आधी घन्टा 10 मिनट त्यस्तो कुरा हुन्थ्यो, म घर पनि गएर हुन्थेँ। अङ्कल हस्पिटलाइज हुँदाखेरि मलाई एक दुईजनाले भन्यो मलाई हस्पिटलाइजमा छ, हस्पिटल जान्छु भनेर भने। अनि अङ्कलको किडनीको पनि समस्या थियो, त्यो छोरालाई कति भन्यो होइन, बाबु चेकअप गर्न जानुपर्ने छ भनेर भने। तर त्यो केटीले घरमा आउनै नदिने कि, घरमा इभन कि लाइक ऊ फ्यामिलीसँग भनौँ न चितवन जाँदाखेरि पनि 10-10 पटक 20-20 पटक कल गरेर टर्चर गरे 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 गर्ने कि, घर उसलाई त घरमा आउनै नदिने रे,
उम्।
बुझेन, उसलाई त घरमा आउनै नदिने, त्यस्तो विधि गर्ने रे। अझै भन्ने, अझै लाज शरम छैन कि यो सबै के कारणले भयो, आन्टी अङ्कलहरूको कारणले भयो रे, जहिले पनि टर्चर गराए गरे गराए गरे रे, आन्टी अङ्कलको कारणले भयो रे।
त्यही हो, अहिले त फ्यामिलीलाई
एउटा लाज शरम छैन। त्यो हिजोको त्यो पोस्टमा हेर, त्यो के को एकजना हुनुहुन्छ नि उहाँले त्यस्तै हो भनेपछि उसलाई त घरमा त भित्र आएको, उसलाई त घरको मान्छेले पनि बिहा गर नि त, अब तिमीहरूको त्यत्रो लभ परेको छ, बिहा गर नि त भनेर भनेको। उसले मलाई खुद भनेको बिहा गर नि त, तिमीहरूको यत्रो लभ परेको छ, यत्रो उ गरेको छ, ल म भित्र आउँछु, पास्ट is past, हामी पास्टलाई उ गर्दैनौँ, ल बिहा गर्ने हो भने हामी उ गर, ल बिहा गऱ्यो भने। अनि त्यो केटीले के भने अरे, बिहा चाहिँ अहिले होइन, यो फिल्म सकियोस्, यो फिल्म सकियोस् होइन।
मात्र जाने।
अनि शाहरुखले भने यो फिल्म सकियोस्, यो फिल्मको ऊ होस्, अनि बल्ल हामी सोच्ने हो, बिहा गर्ने हो भनेर भनेको। अनि उसको त अब जो मान्छे पपुलर, भन्नु न, जो मान्छे पपुलर पहिला, अब पहिलाको बोयफ्रेन्ड प्रेम दाई पनि पपुलर भइहाल्यो, डिजे तान्त्रिक पनि पपुलर भइहाल्यो, यो के रे तिम्रो यो के रे यो के रे के दावा शेर्पा पनि पपुलर भइहाल्यो। अब भयभरको एक दुईजना हिरो पनि मलाई थाहा छ तर नाम लिँदिनँ म। अनि यो निम्स पनि पपुलर भइहाल्यो, निम्स पनि त्यही ड्याङको मुला भइहाल्यो। त्यो रोहिदीप भन्ने भर्खर अब मिडियामा आइरहेको मान्छे, यसले भर्खर अब खत्रै मान्छेलाई तान्यो भने म पनि अगाडि बढ्छु, म पनि हिट हुन्छु भन्ने त्यसको सोच होला। त्यो केटाले केही बोल्यो त अहिलेसम्म? केही पनि बोलेन नि त। एउटा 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 छोरी मान्छे भएर होइन, ल त्यत्रो पास्टमा हामीले पनि बिर्सिसक्यौँ, ए हामीले त अब भनौँ न हामीले पनि बिर्सिसक्यौँ, पास्ट is past, सबैजनाको सुते पनि उठे पनि अहिलेको जमाना को चोखो छ, को चोखो छ भने के अहिलेको 14 वर्षको केटीको पनि भर्जिन हुन्छ, 13 वर्षको पनि भर्जिन फुटिरहेको हुन्छ, को चोखो छ? ल पास्ट is past भनेर सबैजनाले त्यो 3 करोड जनताले अपनाएर त्यत्रो माया गरेको होइन त्यसलाई। अनि अर्काको घरमा अर्काको केटी मान्छे भएर त साला लक्ष्मी हो यार, अर्को सपार्ने हो घर, थोरै बिगार्ने हो, सबै खाइदिने हो, घरकै मान्छे खाइदिने हो।
हो।
छैन कि ए मलाई मिडियाको
नम्रतासँग पो काम गर्दैछु त म भनेर।
अझै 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 फिल्म बनाउने हाम्रो यो के अरे प्रड्युसर डिरेक्टरले कन्ट्याक्ट गरेन अरे, शाहरुखको मम ड्याडले कन्ट्याक्ट गरेन अरे, कसैले कन्ट्याक्ट गरेन, भुत्र कन्ट्याक्ट गरेन, हामीलाई थाहा हुँदैन कन्ट्याक्ट गरेको कि गरेन भनेर।
कति ट्राई गरेँ नि।
कति ट्राई गरेको मिडियाको मान्छेहरूले त्यसलाई बोल्नु बोल्नु अगाडि आउनु आउनु भन्दा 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 अब इस्टुमा सबै कलाकारहरूले बोल्न थाल्यो, सबैजना अब जनताहरू त मूर्ख त छैन त। यिनीहरूले नेपालीले नेपालीको आँसु जस्तो जे भए पनि, जस्तो जे भए पनि होइन, जति हेट गरे भने पनि कहिले पनि नेपालीले कुनै नेपाली नागरिकको नराम्रो होस् भन्ने सोच्दैन, थाहा छ? जहिले पनि नाता, रगतको नाता नभए पनि भावनाको नाता भए पनि नेपालीले नेपालीलाई सपोर्ट गर्छ। जस्तो कि उसको छोरा मरिरहेको छ, उसको बाउ नै दिनमा त्यस्तो भयो, अब भोलि गएर हुनुहोस् उसको आमा पनि त्यस्तो छ, नेपालीहरूले 3 करोड जनताहरूले साथ दिँदैन। त्यसैले हामी सबैजनाले आवाज उठाउनुपर्छ कि यो घटना हामीले अहिले चुप लाएर बस्यो, यो घटना हामीले आवाज उठाएन, जस्टिस शाहरुखलाई दिएन भनेपछि भोलि अर्काको छोरालाई, छोरा अर्काको घरलाई पनि त्यस्तो पर्छ के। यति कुरा चाहिँ याद राख्नु
भोलि अर्को 10 जना शाहरुख निस्किन्छ क्या त्यहाँनिर भिक्टिम भएर।
6.4K follow निस्किन्छ, चाहे केटा होस् चाहे केटी होस् कि जसलाई पनि बित्न सक्छ कि यो कुरा भन्ने कुरा कि यो कुरा बुझ्नुपर्ने कुरा हो छ कि अहिले होइन। 6.3 छ है हाम्रो लाइफमा अहिले। प्लिज एभ्री वान होइन, आफ्नो स्टोरीमा शाहरुखको एउटा कुनै पनि कुरा पाउनु भयो भने सेयर गर्नु होला है। अनि त्यसमा justice for Shahrukh Tamrakar, hashtag justice for Shahrukh Tamrakar र आरएनबीलाई मेन्सन गरेर प्लिज एउटा स्टोरी पर डे तपाईँले यति एउटा होइन हातमाले गरिदिनु भयो भने हामीलाई धेरै सपोर्ट हुन्छ है, प्लिज।
के बोल्नै नपाउने हामीले के, हामी यो स्वतन्त्र ऊ हो र हामी के हामी एउटा के अरे नेपालको नागरिक हो, के राइट के रङ हामीले बोल्न पाउने हाम्रो अधिकार छ। कसले के उ गर्छ, जे सत्य हो जे तथ्य हो त्यही भनेको छ।
होइन, आफैलाई पर्यो भने त जनता नै चाहिने, आफैलाई पर्यो भने नि।